त्यसले विकास गरेको हाम्रो वास्तविक सभ्यता। सिभिलाइजेसन भनेको सिभिलाइज हुनु पर्यो, सिभिलाइजेसन, सिभिलाइज, असभ्यता होइन, सभ्यता। र अर्को कुरा चाहिँ हाम्रो निष्ठा कहाँ हुन्छ? देशप्रति हाम्रो निष्ठा हुनुपर्दछ। अनि यस्तो निष्ठा हुन भएन जो बेचेर आफ्नो स्वार्थका निम्ति कारोबार गरियोस्। एमसीसी राष्ट्रघाती हो भन्ने, बोल्ने, कराउने, कार्यकर्तालाई त्यही कुरा सिकाउने, साथीहरूलाई त्यसै भनेर ढाँट्ने, एमसीसी राष्ट्रघाती हो भनेर भन्ने, अनि एमसीसी आफैले हिजो गराउने। एमसीसी त आफैले गराएको हो। अलिक पछाडि केपि ओली छैन्जेलसम्म यो किन पास गर्ने? केपि ओली हटेपछि गरौँला। अमेरिकनलाई पनि भनेको त्यही हो, कङ्ग्रेसलाई पनि भनेको त्यही हो, आफ्ना कार्यकर्तालाई पनि भनेको त्यही हो। र तिनलाई बेसरी उफ्रिन लगाइयो। अन्तिमसम्म पनि सडक भत्काउनदेखि उता अमेरिकीलाई 4-5 महिनाको समय चाहियो, सरकारी साधन स्रोत रकम पैसा खर्च गरेर वातावरण अनुकूल बनाएर, भनेको सरकारी साधन स्रोतको प्रयोग गरेर पैसा खर्च गरेर भनेपछि त मिडिया सेडिया आदि इत्यादिलाई पनि आफ्नो अनुकूल कसरी बनाउन सकिन्छ त्यो बनाएको पनि हो नि त। मिडिया त पछिल्लो समय त मिडिया त शान्त थियो नि त, धेरै शान्त थियो त्यो। यसो अलिकति बुझ्न सकिन्छ क्या, त्यहाँ कुछ ट्रिटमेन्ट त भएको होला, केही त भएको होला, नत्र नेपालको मिडिया त निकै चर्को नै जस्तो लाग्छ। हामी सरकारमा हुँदा त खपी खानै गर्दैन थियो मिडिया, अहिले त मिडिया त ओहो क्या रामराज आयो, नेपाल त स्वर्गै बने जस्तो। यस्तो अर्थतन्त्रको यो हालत भइसक्दाखेरि पनि चुइको केही छैन। 24 लाख डोज पैसा तिर्यो, औषधि ल्याइएन। योभन्दा तमासा के हुन्छ? त्यसको जवाफ मन्त्री के भनेर दिन्छ? मैले अघिल्लो सरकारको समयमा सुरुको डोज नै 5000 तिरेर लगाएको, नेपालमा त 5000 तिरेर डोज त लगाइएन होला, कहाँ लगाए त? अथवा एउटा मन्त्री झुट बोल्छ, के का लागि झुट बोल्छ भन्दा 24 लाख डोजको भुक्तानी दियो, औषधि ल्याएन। श्रेष्ठमा भुक्तानी दियो, रकममा पनि भुक्तानी दियो होला, औषधि आएन। यो कुरा छपाउन के भन्छ, लुकाउन के भन्छ, मैले त 5000 तिरेर खोप लगाएँ। यो के जवाफ भयो? यस्तो देशमा सञ्चार जगतको सत्य स्थापित गर्ने, सत्य मार्गमा चल्ने अभ्यास बढाउने यो आवश्यकता छ। सत्यको स्थापना, सत्य मार्ग अवलम्बन गर्ने, सही विचारहरू सही उद्देश्यहरूतर्फ अगाडि बढ्ने यो आवश्यकता छ। यो यस्तो देश हो जहाँ निष्पक्ष रहनुपर्ने, निष्पक्षताको प्रत्याभूति जनतालाई दिनुपर्ने र कतै केहीमा संलग्न हुन नहुने त्यस्तो अदालत, र अदालतको पनि सर्वोच्च फैसला दिने ठाउँ सर्वोच्च अदालत। न्यायाधीशहरू आफै हडताल गर्छन्, न्यायाधीशहरू आफै त्यहाँभित्र गुटबन्दी गर्छन्, एक अर्काका विरुद्ध आफै अशोभनीय ढङ्गले फलानु फलानु यस बेन्चमा बस्छन् भने, यस इजलासमा रहन्छन् भने म बस्दिनँ भन्छ एउटाले, म पनि बस्दिनँ भन्छन् एउटा अर्काले, र हामी दुवै बस्दैनौँ भन्छन् अर्काले। अनि अपमानजनक बस्छु भन्नेलाई निकालेर यस्तो सेटिङ हुन्छ नि खुलेआम, बस्छु भन्नेलाई हटाएर बस्दिनँ भन्नेलाई ल्याएर सेटिङ पुरा गरिन्छ। मैले भन्नुहुन्छ भने त त्यो फैसला थियो नि 28 गते असारको 28 असारको फैसला त त्यो अदालतमा जब इजलास सेटिङमा त्यसरी बन्यो बलजफ्ती, विपक्षीका वकिलले जे जे माग गर्यो त्यस अनुसारका वकिलले यी न्यायाधीश हुँदैन भन्छ, किनभने यी हामीले भनेअनुसारको फैसलै गर्दैन कसरी हुन्छ नि, त्यस कारण हामीले भनेअनुसारको फैसला गर्ने न्यायाधीश चाहियो भनेर भन्दा त्यो माग पुरा भएर इजलास गठन हुन्छ भने उनीहरूको माग के हो त थाहा छ, निवेदनदेखि नै थाहा छ। त्यसो भएर हामीले देश अलिकति एउटा त मोरल ग्राउन्ड हुन्छ नि, त्यो मोरल ग्राउन्ड मोरालिटीको क्राइसिस, इमानको क्राइसिस भएपछि जस्टिसको क्राइसिस त भइहाल्छ। यी सबै कुराहरूका क्राइसिसको योगफल के हुन्छ? डेमोक्रेसीमा क्राइसिस। डेमोक्रेसीमा क्राइसिसको परिणति के हुन्छ? देश